नमस्कार, सुस्वागतम। श्रावणको महिना भगवान शिवको अति प्रिय महिना मानिन्छ। श्रावण मासमा भगवान भोलेनाथको भक्तिभावका साथ पूजा आराधना, मन्त्र जाप, पाठ, ध्यान आदि गर्नाले जीवनका सम्पूर्ण दुःख कष्ट, रोग शोक, विघ्न बाधा समाप्त हुन्छन्। सोमबार भगवान शिवको अति प्रिय बार भएकोले विशेष गरेर श्रावण महिनाको सोमबारहरूमा व्रत बस्नु अति उत्तम मानिन्छ। यस दिन व्रत बसी भगवान शिवको पूजा अर्चना तथा मन्त्र जाप गर्नाले जस्तोसुकै आपद विपद र सङ्कट किन नहोस् समाप्त भएर जान्छ र भोलेनाथको कृपाले जीवनमा सुख, शान्ति र समृद्धि प्राप्त हुन्छ। यसैगरी श्रावणको महिनामा दैनिक एक माला महामृत्युञ्जय मन्त्रको जाप गर्नाले अकाल मृत्युबाट बच्नुको साथै आयुको समेत वृद्धि हुन्छ। श्रावण महिनामा जो भक्त सच्चा हृदयले भगवान शिवको ध्यान गर्दछन् उनका सबै मनोकामना पूरा हुन्छन् र जीवनमा सबै प्रकारको सुख भोग प्राप्त हुनुको साथै मोक्ष समेत प्राप्त गर्दछन्। यस भिडियोमा श्रावण महिनाको महिमा, भगवान शिवको पूजामा कुन कुन वस्तु कदापि चढाउनु हुँदैन, यस्तै कुन वस्तु चढाउँदा के फल मिल्दछ, श्रावण महिनाका सोमबारमा व्रत बसी भगवान शिवको पूजा गर्दा पाइने फल र पूजा विधि समेत प्रस्तुत गर्न गइरहेको छु। सम्पूर्ण जानकारीको लागि अन्तसम्म मेरो साथ अवश्य दिनुहोला र भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब समेत गर्न नबिर्सनुहोला। आखिर श्रावण महिनाको यति ठुलो धार्मिक तथा आध्यात्मिक महत्व किन रहेको छ र श्रावण मासलाई देवाधिदेव महादेवको महिना किन मानिन्छ, त्यो बारेमा जानौँ। पुराणमा उल्लेख भए अनुसार समुद्र मन्थनको समयमा जुन हलाहल विष निस्केको थियो, भगवान शिवले त्यो विष पान गरी आफ्नो घाँटीमा राखेर सम्पूर्ण जीवन जगतलाई बचाउनु भएको थियो। त्यो समय श्रावण मासको थियो। त्यसैले श्रावणको महिनालाई त्याग, करुणा, तप र ध्यानको प्रतीक मानिन्छ। जुन फल हामी वर्षभरि भगवान शिवको पूजा अर्चना गरेर पनि पाउन सक्दैनौँ, त्यो फल श्रावण महिनामा मात्र भगवान भोलेनाथको पूजा आराधना गरी प्राप्त गर्न सकिन्छ। श्रावण मासमा वर्षाका कारण बोट बिरुवा अन्नादि बालीको लागि मात्र महत्त्वपूर्ण समय नभई यस समयमा प्राकृतिक समेत हराभरा रहन्छन्, जुन वातावरण भगवान शिवको लागि अति प्रिय मानिन्छ। श्रावण मासमा भगवान शिवको पूजा आराधना गर्नुपर्छ भन्ने कुरा त सबैलाई थाहा छ, तर कुन वस्तु चढाएमा भगवान शिव शीघ्र प्रसन्न हुनुहुन्छ र कुन वस्तु चढाउनाले रुष्ट हुनुहुन्छ भन्ने बारेमा धेरैलाई जानकारी नहुन सक्छ। शिवलिङ्गमा गलत वस्तु चढाउनाले पुण्य प्राप्तिको स्थानमा पापको भागिदार होइन्छ। त्यसैले शिवलिङ्गमा कुन वस्तु चढाउनु हुन्छ र कुन वस्तु चढाउनु हुँदैन जान्नु आवश्यक हुन्छ। शिवपुराण अनुसार भगवान शिवको पूजामा रातो फुल, हल्दी, कुमकुम, सिन्दुर, तुलसी, केतकीको फुल र अत्तर बाहेक अन्य श्रृङ्गारका सामान कदापि चढाउनु हुँदैन। यस्तै खण्डित टुक्रिएका अक्षता चामल र खण्डित बेलपत्र र खण्डित फुलहरू समेत चढाउनु हुँदैन। यसै गरी शिवलिङ्गमा नरिवलको पानी चढाउनु हुँदैन र शङ्खमा जल राखेर अभिषेक समेत गर्नु हुँदैन। आउनुहोस् अब हामी भगवान शिवलाई कुन कुन वस्तु चढाउनु उत्तम हुन्छ, जसबाट भगवान शिव शीघ्र प्रसन्न हुनुहुन्छ र कुन वस्तु चढाउँदा के फल मिल्दछ भन्ने बारेमा जानौँ। शिवपुराण अनुसार बेलपत्र भगवान शिवको अति प्रिय मानिन्छ। शिवलिङ्गमा बेलपत्र चढाउनाले आफूले चाहेको व्यक्तिसँग शीघ्र विवाह हुन्छ र दाम्पत्य सुख मिल्दछ, तर खण्डित बेलपत्र चढाउनु हुँदैन। जलबाट भगवान शिवको अभिषेक गर्नाले सबै प्रकारको रिस रागको अन्त हुन्छ र मनमा शान्ति मिल्दछ। गङ्गाजलले शिवलिङ्गको अभिषेक गर्नाले सबै पापको नाश हुन्छ। कच्चा दुधले अभिषेक गर्नाले चन्द्रमा राम्रो हुन्छ र सुख शान्ति मिल्दछ र आयुको समेत वृद्धि हुन्छ। मह भगवान शिवको अति प्रिय वस्तु मानिन्छ। महले शिवलिङ्गको अभिषेक गर्नाले जीवनमा प्रेम तथा माधुर्यता मिल्दछ। यसै गरी घिउले अभिषेक गर्नाले भगवान शिव प्रसन्न भई मायाको वर मिल्दछ। खण्डित नभएको अर्थात् नटुक्रिएको अक्षता चामल चढाउनाले ऐश्वर्य र धनधान्यको प्राप्ति हुन्छ। कालो तिल चढाउनाले सबै प्रकारका दुःख कष्टहरू समाप्त हुन्छन् र पितृको आशीर्वाद समेत मिल्दछ। गहुँ अर्पण गर्नाले सन्तान सुखको प्राप्ति हुन्छ। उखुको रसले अभिषेक गर्नाले जीवनमा आनन्द र सुख मिल्दछ। शिवलिङ्गमा भाङ चढाउनाले आध्यात्मिक ज्ञानमा वृद्धि हुन्छ। स्वामीको पत्ता चढाउनाले दुःखबाट मुक्ति र मोक्ष मिल्दछ। धतुरो भगवान शिवको अति प्रिय वस्तु मानिन्छ। धतुराको फुल शिवलिङ्गमा चढाउनाले सुयोग्य पुत्रको प्राप्ति हुन्छ। अब हामी श्रावण महिनामा भगवान शिवको कृपा प्राप्त गर्ने उपायको बारेमा जानौँ। सोमबार भगवान शिवको अति प्रिय दिन हो। अझ श्रावण महिनाका सोमबार भगवान शिवको लागि विशेष प्रिय मानिन्छ। त्यसैले श्रावण महिनाका सोमबारका दिन व्रत बस्नु अति उत्तम हुन्छ। जीवनमा विवाह तथा दाम्पत्य सुख पाउन, रोगबाट मुक्ति भई आरोग्य जीवन प्राप्त गर्न, शत्रुबाधा तथा कोर्ट केसबाट मुक्ति पाउन र धन, सुख, समृद्धि र सफलता आदिका लागि श्रावण महिनाका सबै सोमबारका दिन व्रत बसी भगवान शिवको भक्तिभावका साथ पूजा अर्चना, मन्त्र जाप, पाठ तथा ध्यान गर्नाले भोलेनाथको विशेष कृपा भई जीवनमा मनोवाञ्छित फल पाइन्छ। सोमबारका दिन बिहान स्नान गरी शुद्ध रही सेतो वस्त्र धारण गरी शुद्ध जल वा गङ्गा जल, कच्चा गाईको दुध, बेलपत्र, अक्षता, चामल, सेतो फुल र फल, धूप दीप आदि वस्तु लिएर सकभर नाङ्गो पैर मन्दिरमा गएर शिवलिङ्गको अभिषेक गरी यी सबै वस्तु अर्पण गर्नुपर्दछ। यस्तै शिव परिवारका अन्य सदस्यहरू भगवान गणेश, माता पार्वती, कार्तिकेय र नन्दी बाबाको समेत पूजा गरी फलफुल अर्पण गर्नुपर्दछ। यसपछि मन्दिर बाहिर एक ठाउँमा बसेर भगवान शिवको मन्त्रको जाप, शिव चालिसा, शिव पञ्चाक्षर स्तोत्र आदिको पाठ गर्नु राम्रो हुन्छ। घरमा आइसकेपछि ध्यान जाप र पाठ गर्नु समेत राम्रो मानिन्छ। भगवान शिव सम्बन्धी यो जानकारी मन परेमा एक लाइक गर्नुको साथै कमेन्टमा हर हर महादेव लेख्नुहोला र यस्तै अन्य विषयवस्तुको लागि यस च्यानलको सब्सक्राइब अवश्य गर्नुहोला। जय भोलेनाथ, जय श्री राम।